दाइ नमस्कार।
त्यो साइड हामी जान्छ होइन।
दाइ नमस्ते। हजुर, हाम्रो वडा अध्यक्ष, वडा सदस्य लगायतका।
अर्को त्यो रातो यस्तो ग्यास निक्लेर निक्लिन्थ्यो होइन है, त्यो चाहिँ त्यस्तो
त्यो पावर बढी भयो त्यसको त है। त्यो त अनि गाडी सेतै भयो के अरे।
सेतो भयो।
अब यो त हामीले पछि गरेको भयो। अनि यस्तो राम्रो त्यो
त्यसो त्यो नुडलमा यसो मिलाएर मिल्थ्यो होला नि त।
मिल्दैन त है, यसको पावरै छैन, के छैन। त्यो अर्को ल्याउन लागेको के अरे, अर्को हुनै भएन कि। त्यहीँ गरौँ।
के हजुर, अध्यक्ष पनि हजुर, केही भनिदिनुहुन्छ कि हजुर?
जाउँ, खै अध्यक्ष खोज्दैन, जाउँ न, हाम्रो टोलमा त हिँडौँ न।
सानो केही भनिदिनुहुन्छ कि यस विषयमा?
होइन, अब हामीले यो नेपालमा अहिले भर्खर विश्वमै आतङ्क बनाएको अब यो कोरोना भाइरसको न्यूनीकरण नेपाल सरकारले यो लकडाउन कार्य गरेको छ।
हजुर।
यो लकडाउनमा चाहिँ हामी सबै टोलवासीहरू घरभित्रभित्र बसेर सबैले यसलाई एउटा रोग चाहिँ नि अझ बढ्न नदिने भन्ने भइरहेको अवस्थामा पोखरा महानगरपालिकाको सहयोग र वडा नम्बर 10 को सक्रियतामा हिजो र आज हामीले टोल टोलमा पनि यो कीटाणुनाशक औषधि छर्दै हिँडिरहेका छौँ होइन।
हजुर हजुर
यो कार्यले पनि हाम्रो यो वडा नम्बर 10 भित्र कोरोना भाइरस अलिकति निरुत्साहित हुन्छ भन्ने हामीले आशा लिएका छौँ र अहिलेसम्म कुनै पनि त्यस्तो खालका कोरोना भाइरस लागेका बिरामी भन्ने आएको छैन। 12-15 जना विदेशबाट आएकाहरू छन्, तर उहाँहरू होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ 15 दिनलाई एकदम सेफ्टीको साथ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले अझ त्यसको अझ राम्रो समर्थन होस् र राम्रोसँग त्यसलाई चाहिँ निरुत्साहित होस् भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद हजुर।
धन्यवाद। ए आराम हुन्छ? सबै गर्नुभयो कि है?
हजुर
त्यो फर्म अझै सिद्धिएको छैन कि भनेको?
नमस्कार हजुर। ए हस् हस्।
के के छ? भऱ्यो सबै? सबै भऱ्यो?
सही चाहियो हजुर।
सही भयो, सही भयो नि त।
नमस्ते।
पर्छ यही भयो है। ए सिद्धियो?
अहिले फर्केँ, यताबाट फर्केर आएर सुनकोसी।
अनि उताबाट माथिबाट फर्किन्छ होइन, फर्केपछि सुनकोसी छिरेर
सुनकोसी भएन?
सुनकोसी बाँकी छ।
त्यो बाँकी छ। अहिले उता सिस्टम सुनकोसी त्यता पर्छ, उता पर्छ।
वडा अध्यक्षज्यू, वडा सदस्य दीपक थापाज्यू, समाजवादी र टोल विकास संस्थाको अध्यक्ष।
सुनकोसीबाट अनि ठ्याक्कै
अगाडि
अर्को यस्तो लाइन छ। अनि ए पिचमा नहान्न, पिचमा त नहान्छ,
बाटोमा नहान्नु
झाडीमा हाल्ने, झाडीमा।
झाडीमा
अहिले आउँदाखेरि यो बाटो हानौँ ल। अहिले आउँदाखेरि यो बाटो
पिचमा नहान् के, पिचमा नहान् के, कहाँ पिचमा हानेर हुन्छ यार। अब
अब
ए ए ए कोही नै आउँदैन होला के अरे।
कता कता भ्यायो दाइ?
अनि यता
धेरै भ्याइसक्यो,
हिँडे जस्तो भइयो।
यता यता नगरबाट भित्र छिरेकी
70% भ्याइसक्यो।
पानीको त्यहाँ रेसियो के हुँदो रहेछ?
छिरेन।
खै उहाँले मिलाउनु
त्यसो यसो गर्नु पऱ्यो, यो मेन
अनि
हुन्छ,
बाटो हानेछ,
बेथानी हाने क्या, बेथानी भित्र छिरेकी छिरेन।
मेन यो निसाले कता कता घुमाएको नि। पछि यसो गर, नहर कुलोबाट
उहाँले चाहिँ हिजो सिस्टी जान्छु म भन्थ्यो निसाले के,
बुस के अरे यिनीहरू थाक्यो
पानी पर्न लाग्यो नि फेरि हिजो आउँछ भने पानी पर्न आएको भोलि बिहान आउँला भन्ने मजाले।
थाक्यो भने आँखा दुख्यो भने
चस्मा लगाइदिनु पनि त चस्मा है।
त्यो दिएको सबैको रबड भयो।
म अब दुइटा त्यो मेरो छोरीहरूको त्यो स्विमिङ पुलमा लगाउने चस्मा थियो।